नमस्ते अनि छ्याजलो सम्पूर्ण साथीहरूलाई। म भीम गुरुङ देवदह रूपन्देहीबाट। म तमु भाषा तथा खेमा लिपि अभियन्ता, यहाँहरूले सबैले थाहा भएकै कुरा हो। मैले लामो समयसम्म समाजसेवा गरेँ। मैले 2048 सालदेखि म गुरुङ समाजभित्र चाहिँ लामो समाजसेवा काम गरेँ। यो समाजसेवा गरे बापत मैले के पाएँ त भन्ने बारेमा म अहिले चाहिँ एकदम प्रफुल्लित भएर म यहाँहरू समक्ष मैले के गरेँ भन्ने बारेमा यहाँ समक्ष प्रस्तुत चाहिँ गर्न गइरहेको छु। मैले पाएको प्रमाणपत्र, सम्मानपत्र, कदरपत्रहरू मैले यहाँ म्यानेज गरेको छु। यो तपाईँहरू सम्पूर्णलाई चाहिँ देखाउन गइरहेको छु। साथीहरू, मैले यो प्रमाणपत्रहरूलाई यसरी चाहिँ म्यानेज गरेको छु। तपाईँहरूलाई यो देखाउन चाहिँ गइरहेको छु। यो प्रमाणपत्रहरू मैले जिन्दगीमा के कति गरेँ गरिनँ, यो नै चाहिँ मेरो कमाइ हो, मेरो यो नै चाहिँ सम्पत्ति हो। यो प्रमाणपत्रहरूलाई मैले यसरी म्यानेज गरेको छु। आर्थिक कमाइ गरेँ गरेन त्यो आफ्नो ठाउँमा छ, तर म समाजसेवा गरे बापतको मैले पाएको यो प्रमाणपत्रहरूलाई मैले यहाँहरू समक्ष आज देखाइरहेको छु। थुप्रै प्रमाणपत्रहरू नष्ट भएका छन्। ती प्रमाणपत्रहरूलाई मैले समावेश गर्न सकिनँ, तर जति यहाँ छ यतिले चाहिँ मैले यहाँ समक्ष यसरी चाहिँ भर्याङमा मैले यसरी राखेको छु। धन्यवाद छ मेरो चाहिँ यो भिडियो हेरिदिनु भएकोमा।